सो हेलो एभ्रिवान, आजको भिडियोमा तपाईहरुलाई स्वागतम छ। आजको भिडियोमा हामीले सिमेट्रिक इन HTML, symmetric भनेको के हो भने हामी आजको क्लासमा हामीले बुझ्नेछौँ। सबैभन्दा पहिला बुझौँ हैन, सिमेट्रिक इन HTML। Symmetric भनेको हामीले के हुन्छ भने एउटा एस्थेटिक प्रोपर वेमा हामीले कसरी कोडिङ गरिन्छौँ हैन, के के कुरामा हामीले ध्यान दिएर HTML मा अनि हामीले वेबसाइट बनाउँछौँ भने हामीले यो कुराहरू आज बुझेर बुझिन्छ हैन। यस्तै सबैभन्दा पहिला हामीले आज के के पढ्ने भने त्यो कुरा बुझ्छ। What is symmetric HTML भनेको, सिमेट्रिक HTML भनेको त्यो के हो भने हामीले बुझ्नेछौँ। त्यसपछि why use, किन युज गरिन्छ, के को लागि युज गरिन्छ, हामीले यो न युज गरे नै हुन्छ भन्ने प्रश्न आउन सक्छ नि, त्यही भएर किन युज गरिन्छ भनेर त्यो बुझ्नेछौँ। त्यसपछि कमन त्यसको ट्यागहरू के के हो, कि कुन कुन ट्यागहरू युज गरिन्छ त्यसमा हैन, त्यो बुझ्नेछौँ। अनि त्यसपछि त्यसको लेआउटहरूमा के के हुन्छ हैन, कस्तो लेआउट हुन्छ त्यो बुझ्नेछौँ। अनि त्यसपछि त्यसको इक्जाम्पल गरेर पनि हामीले मजाले हेर्नेछौँ अनि एउटा प्र्याक्टिस पनि गर्नेछौँ। ल अब जाम पहिला what is symmetric HTML भनेको के हो। Semantic HTML use meaningful tag. यसले के हुन्छ, एउटा मिनिङफुल ट्याग दिन्छ। के दिन्छ भने मिनिङफुल ट्याग। मिनिङफुल ट्याग भनेको के हो भने it describe the content clearly. यसले के हुन्छ, एउटा डिस्क्राइब गर्छ, हामीले कन्टेन्टलाई डिस्क्राइब दिन्छ। अब मिनिङफुल ट्याग भनेको एउटा मतलब सेपरेट पार्टमा छुट्याइदिन्छ के, जस्तै माथिकोलाई के भन्छ, तलकोलाई के भन्छ, बिचकोलाई के भन्छ हैन, त्यो कुरालाई हामीले छुट्याइदिन्छ के। अनि त्यो अगाडि जब हामीले लेआउटको बारेमा पढ्छौँ नि यसको, अनि थाहा हुन्छ कि कुन कुन हामीले हेडर लेआउट हुन्छ, नेभ लेआउट हुन्छ, आर्टिकल हुन्छ, सेक्सनहरू हुन्छ कि, सेक्सन बाइज छुट्याइदिन्छ कि कुन कहाँ गर्ने हो भने कुन ट्याग कसमा युज गर्ने हो भने त्यो भनेको सिमेट्रिक हुन्छ कि। सिमेट्रिक भनेको प्रोफेसनली हुन्छ कि, प्रोफेसनली देखाउँछ कि। त्यो भनेको डिस्क्राइब कन्टेन्ट क्लियर, त्यो भनेको डिस्क्राइब कन्टेन्ट कस्तो हुन्छ, क्लियर हुन्छ क्या। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो जुन छ नि, यो छ नि नन सिमेट्रिक HTML छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ डिभ छ, डिभको भित्र स्पेम छ, फेरि डिभहरू छ, डिभहरू छ, जतातता डिभ डिभ युज होइन, डिभ युज गरेर पनि गर्न भ्यायो, हामीले वेबसाइट बनाउन सकिन्छ। तर एउटा सिमेट्रिक वेमा हामीले प्रोफेसनली वेमा बनाउनको लागि के के युज गर्नुपर्छ त्यो हामीले खासमा यसमा यो क्लासमा सिक्नेछौँ। सिमेट्रिक HTML के हुन्छ, पहिला एउटा हेडर हुन्छ, हेडरमा के हुन्छ, एउटा केही हेडिङ ट्यागहरू हुन्छ हैन, केही हैन हेडिङ केही नेमहरू भयो हैन, त्यो भयो। त्यसपछि नेभ भयो, नेभ भयो भने नेभ बार भयो के, नेभ बारमा के के राख्ने हामीले हैन, होम राख्ने, एबाउट राख्ने, सेक्सन कि माथिबाट पनि केही हामीले युजरले हेर्न सकिन्छ। तर यसमा यो डिभ युज गरेर पनि बनाउन सकिन्छ हैन, तर यो एउटा प्रोफेसनली नेभ बार हामीले राख्यो भने नेभ ट्याग युज गरेर यसमा यो ट्यागमा भित्र के के छ, नेभहरू छ भने हामीले बुझ्न सकिन्छ क्या। अनि त्यसपछि अर्को हुन्छ असाइड हुन्छ, मेन हुन्छ। मेनमा के हुन्छ, मेन कन्टेन्टको भित्र हुन्छ, अनि मेनको भित्र पनि के हुन्छ, आर्टिकल्स हुन्छ, फिगर हुन्छ, प्याराग्राफ हुन्छ, सेक्सनहरू हुन्छ। यो सेक्सन सेक्सनबाट डिभाइड गरेर हामीले गर्छ। तल के हुन्छ, फुटर हुन्छ। त्यो भनेको एउटा सिमेट्रिकली भयो नि हैन। त्यो सिमेट्रिकली भयो भने चाहिँ हामी छुट्याउन पनि गाह्रो इजिली हुन्छ नि हैन। इजिली हुन्छ कि हामीले कुनमा के छ भने हामीले चेन्ज गर्नको लागि पनि इजी हुन्छ नि। थोरै कोडमा त केही भएन, जब धेरै कोड गऱ्यो भने त हामीले त्यसमा अलिक हामीले खोज्न गाह्रो हुन्छ। त्यही भएर हामीले सिमेट्रिकली प्रोफेसनली वेमा गर्नुपर्छ भने हामीले यहाँ भनेको छ। ल अब यहाँ हेर्न सक्नुहुन्छ why use symmetric HTML, किन युज गरिन्छ भने हामीले हेर्न सक्नुहुन्छ। यहाँ एउटा इमेज आइरहेछ कि, यो इमेज आइरहेछ होइन। अब यो इमेजमा हामीले के हेर्न सक्नुहुन्छ भनौँ, हामीले कुरा यहाँ हेरौँ। सबैभन्दा पहिला हुन्छ इम्प्रुभ रिडेबिलिटी। यो भनेको रिडेबिलिटी बढ्यो नि हामीले हेर्नु त। यहाँ भनेको साइटको नेम हुन्छ, यहाँ पेजहरूको के अरे नेभ बारकोहरू हुन्छ होइन, त्यसपछि यहाँ साइटहरू लिङ्कहरू हुन्छ, यहाँ मेन भयो, यहाँ फुटर छुट्यायो नि होइन, पार्ट पार्टमा छुट्यो नि, सेक्सन सेक्सन बाई छुट्यो नि होइन। त्यो भनेको हामीले के हुन्छ, रिडेबिलिटी बढ्यो नि, राम्रो यो यहाँ छ, यो यहाँ छ भने कोडमा हेर्नमा पनि राम्रो देखिन्छ के भने त्यो भनेको रिडेबिलिटी हुन्छ। बेटर एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन के, त्यो बेटर हुन्छ के, सर्चिङ वेबसाइटले सर्च गर्ने त्योमा बनेको भएपछि हामीलाई के हुन्छ, के हो सर्च इन्जिन अप्टिमाइजेसन राम्रो हुन्छ। त्यसपछि easy to understand, code easy बुझ्न हामीले सजिलो हुन्छ, किनभने हेडर ट्यागको भित्र हेडर कुराहरू छ, नेभ ट्यागको भित्र के भन्छ नेभको कुराहरू छ होइन, मतलब नेभ लिङ्कहरू छ। त्यसपछि सेक्सन वाइज यो सेक्सनमा के छ, यो सेक्सनमा के छ, फुटरमा के छ होइन, त्यो हामीले बुझ्न चेन्जेस गर्न बुझ्न गर्न हामीले के हुन्छ, यी कोडहरू इजी हुन्छ भन्ने हामीले बुझ्न सकिन्छ होइन। अब त्यसमा कमन सिमेट्रिक ट्यागहरू के के छ, के के युज गरिन्छ हामीले बुझ्न सकिन्छ। अघि हामीले यो इमेजमा पनि हेर्दाखेरि के के छ भने यहाँ हेर्न सक्नुभयो होला, तर पनि हामीले फेरि यहाँ बुझौँ ल। एउटा हुन्छ हेडर ट्याग। हेडर ट्याग भनेको के हुन्छ, जस्तै कम्पनीको लोगो राख्नु पर्यो, कम्पनीको नाम लेख्नु पर्यो होइन, त्यो भनेको हेडरको भित्र लेख्ने।
त्यो भनेको माथि हेडर बोल्ड लेटरमा देखाइन्छ। त्यसपछि नेभ भयो, नेभ भनेको नेभ बार भयो क्या। नेभ बारको माथि हामीले के के देखाउनु, कुनै पनि वेबसाइटमा हामीले जस्तै के सुरुमै माथिमा हामीले युजरलाई सजिलो होस् भनेर त्यही माथि सबै दिएको हुन्छ नि होइन। एबाउट सेक्सन हुन्छ, के हुन्छ, लिङ्क हुन्छ नि, एबाउटको हुन्छ, होमको हुन्छ होइन, त्यसपछि कन्ट्याक्ट एसको हुन्छ, त्यस्तै त्यस्तै होइन। त्यो पेजहरूको के हुन्छ, वेब पेजहरूको के हुन्छ, त्यहाँ सबैको लिङ्कहरू दिएको हुन्छ, त्यो नेभको बारको भित्र हुन्छ क्या सबै। अब यस्तै सेक्सनहरू भयो। अब सेक्सन भनेको सेक्सन बुझि नै सक्नुभयो होला। यो सेक्सन लेफ्ट साइडको सेक्सन, अप राइट साइडको सेक्सन, यो सेक्सन बाई छुट्याएको हुन्छ। त्यसपछि आर्टिकल्स, आर्टिकल्स भनेको यो सेक्सनमा मैले आर्टिकल्स मात्र ब्लग लेख्यो के, आर्टिकल्स केही लेख्यो के त्यसमा, त्यो भयो त्यो आर्टिकल। फुटर भनेको तलको पार्ट भयो, सबैभन्दा तल वेबसाइटको तलको जुन जहाँ इन्फर्मेसन हुन्छ, कन्ट्याक्ट एस, कन्ट्याक्टको लागि हामीले यहाँ ट्राई गर्नु, के अरे लोगोहरू हुन्छ, के को सोसल मिडियाहरूको लोगोहरू त्यहाँ राखेको हुन्छ हामीले होइन, कपिराइटहरूको त्यो नाम हुन्छ होइन, त्यो लेखेको हुन्छ। जस्तै यहाँ बुझ्न सक्नुहुन्छ। ल हेडर भनेको के हुन्छ, टपमा हुन्छ, त्यसपछि नेभ बार हुन्छ त्यसको तल हुन्छ, सेक्सनहरू यहाँ हुन्छ होइन, त्यसपछि आर्टिकल्सहरू हुन्छ, आर्टिकल्स यहाँ लेखेँ मैले, सेक्सन तल माथि पनि हुनसक्छ, यो छैन कि यहाँ हुनुपर्छ। असाइड भनेको साइडमा, साइडको कर्नरमा, फुटर भनेको तल हुन्छ। यो कुराहरू हामीले मेन यति कुराहरू हामीले बुझ्नुपर्छ कि यो भनेको सिमेट्रिकल ट्यागहरू हुन्छ, किनभने यो भनेको हाम्रो वेबसाइटलाई प्रोफेसनली देखाउनको लागि हो के खासमा। ल अब जाऊँ हामीले हेडर ट्याग। हेडर ट्याग के हुन्छ, represent the top section of the web page. यो कहाँ रिप्रेजेन्ट गर्छ, त्यो हामीले वेबसाइटको टपमा हामीले यो रिप्रेजेन्ट गराउँछ क्या जहिले पनि। युजली कन्टेन्ट वेबसाइटको टाइटल भयो, वेबसाइट लोगो भयो, हेडिङ भयो, त्यो कुराहरू हामीले यसमा खासमा हेडिङ ट्यागमा लेखिन्छ। जस्तै इक्जाम्पलमा यहाँ भने चाहिँ यस्तो हुन्छ, यसको हेडिङ ट्याग भयो अनि यसको भित्र जे लेखिन्छ, जस्तै वेबसाइटको टाइटलको नाम भयो, चाहे लोगो राखे नि हुन्छ, इमेज ट्याग युज गरेर, अस्ति गर्थ्यौँ इमेज ट्याग युज गरेर, अनि यहाँ फोटो इमेज पनि राख्न सक्यो। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको एउटा वेबसाइट छ, वेबसाइटमा के छ यहाँ हेर्नु, यो भनेको हेडर ट्याग यहाँ युज भएछ, केमा, लोगोमा। यो भनेको लोगो युज गरेछ, अनि त्यहाँ चाहिँ हामीले के ट्याग युज गरेछौँ, हामीले लोगो युज भएछ नि, त्यो भनेको बुझ्न सक्नुभयो होला, I hope बुझ्नुभयो होला। हेडर ट्याग कहाँ युज हुन्छ भने लोगोको लागि होइन, वेबसाइट टाइटलको लागि, हेडिङको लागि हामीले युज गरिन्छ खासमा। ल अब जाऊँ हामी नेभ ट्यागमा। नेभ ट्याग भनेको युज टु नेभिगेसन लिङ्क, लिङ्कहरू मैले अघि नै भनेँ कि लिङ्कहरू राख्नको लागि, लिङ्क कस्तो लिङ्क भनेको अब एबाउट असको, कन्ट्याक्ट असको पेजमा जानको लागि, वेब त्यो पेजहरूमा खुल्नको लागि हामीले त्यहाँ माथि नै दिएको हुन्छ, त्यो क्लिक गर्ने बित्तिकै त्यहाँ पेजमा, त्यो पेजमा जान्छौँ। जस्तै कन्टेन्ट मेनु लाइक एबाउट होइन, होम, एबाउट, कन्टेन्ट, कन्ट्याक्ट, यिनीहरूको पेजमा हुन्छ। जस्तै यस्तो लिङ्क राखेको हुन्छ कि नेभ बारको ट्याग के हुन्छ, नेभ, अनि त्यसपछि क्लोज, यो भनेको ओपनिङ भयो, यो भनेको क्लोजिङ भयो, यसको भित्र अब लिङ्कहरू राख्ने के, होमको लिङ्क, होम पेजको लिङ्क, यसको लिङ्क होइन राख्दा हामीलाई के हुन्छ हेर्न सक्नुहुन्छ। यो भनेको नेभ बार भयो, यहाँ प्रोडक्टको पेज छ, यो सपको पेज छ, ब्लगको पेज छ, यहाँ थिच्ने बित्तिकै त्यो पेजमा हामीले ड्र्याग हुन्छ क्या। बुझ्नुभयो होला नेभ बारले के राख्दो रहेछ। ल अब यो युज गरेर हामीले त्यो लिङ्क राख्नु छ, तर डिभ युज गरेर पनि हुन्छ क्या, यो हुँदैन हुँदैन क्या। जस्तै हामी यहाँ युज गऱ्यो, यो युज गऱ्यो, यहाँ एउटा डिभ राखिदिने, अनि डिभको भित्र पनि यो राखिदिने, भइहाल्यो नि, त्यो पनि गर्न सकिन्छ या डिभ युज गरेर पनि। तर डिभहरूले प्रोफेसनली देख्दैन क्या, पछि हामीलाई गाह्रो हुन्छ क्या त्यही कोड बुझ्नको लागि कि यहाँ नै डिभ, यहाँ नै डिभ, यहाँ नै सबैतिर डिभ डिभ हुन्छ, अब कुन हो क्या, कुन कहाँ हो भने नेभ देख्यो भने नेभले के बुझाउँछ, अँ यहाँ नेभ बारको कुराहरू छ भने त्यो बुझ्न सकिन्छ क्या। बुझ्नुभयो होला। अब जाऊँ सेक्सन। सेक्सन भनेको किन, use to divide content into section wise के, सेक्सन वाइज डिभाइड हुन्छ क्या होइन, सेक्सन वाइज के हुन्छ, डिभाइड हुन्छ। Like a chapter in a book, chapter हुन्छ नि सेक्सन, यो च्याप्टरमा यो पढ्यो, यो च्याप्टरमा त्यस्तै यो सेक्सन, यो सेक्सन, सेक्सन सेक्सन वाइज हुन्छ क्या। जस्तै इक्जाम्पलको लागि हुन्छ यो भयो होइन, about us, this is the about us section होइन, यो भनेको सेक्सनहरू भयो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको एउटा सेक्सन भयो, यो भनेको एउटा सेक्सन भयो, यो प्रोडक्टको फर्स्ट प्रोडक्टको भयो, सेकेन्ड प्रोडक्टको, थर्ड प्रोडक्ट, यो भनेको सेक्सनहरू जति धेरै बनाए नै हुन्छ क्या। बुझ्नुभयो होला अब होइन, यो भनेको सेक्सन भयो। ल यो सेक्सन ट्यागको लागि सेक्सन युज गर्ने, अनि त्यसको भित्र जे बनाए नै हुन्छ, डिभ बनाउने, अनि त्यसको यो सेक्सन फर्स्ट प्रोडक्ट भनेर लेख्ने, या एबाउट अस लेख्ने, यहाँ फर्स्ट प्रोडक्ट लेख्ने, अनि त्यसको डिस्क्रिप्सन लेख्ने, अनि फेरि अर्को सेक्सन बनाउने, फेरि यस्तै बनाउने क्या। बुझ्नुभयो? ल अब जाऊँ हामी आर्टिकल्स। आर्टिकल्स ट्यागमा के हुन्छ, रिप्रेजेन्ट इन्डिपेन्डेन्टली कन्टेन्ट। यो भनेको इन्डिपेन्डेन्टली यो कन्टेन्ट एकचोटिको मात्र देखाउनको लागि चाहिँ हामीले ब्लग पोस्ट न्युजहरू देखाउनु छ नि त, एकछिनको लागि देखाउँछ नि तिनीहरूको लागिको। जस्तै यहाँ आर्टिकल्स, यसको लागि के ट्याग युज गर्ने, आर्टिकल्स युज गर्ने, आर्टिकल, अनि त्यसको क्लोज पनि आर्टिकल गर्दैन, त्यसको भित्र हामी लेख्न सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ समरी हुन्छ, यो प्रोडक्टको बारेमा अलिकति लेखिदिने सुरुमा, अनि त्यसपछि यो अब फेरि युज हुँदैन भनेर त्यस्तो के इन्डिपेन्डेन्टली कन्टेन्ट के एकचोटि युज गऱ्यो भने अब त्यो फेरि युज नगर्ने। ल अब फुटर ट्याग भनेको, फुटर ट्याग पनि त्यस्तै represent of the bottom section in website. यो जहिले कहाँ कहाँ हुन्छ, बटम पेज तलतिर हुन्छ क्या हैन। फलो अस गर्ने हुन्छ, कपिराइटहरू हुन्छ, हुन्छ नि, नेप बारहरू यस्तै, नेप त हुँदैन, कपी जस्तै यिनीहरू पनि हुन्छ, यिनीहरू कुरा पनि यहाँ तलतिर हुन्छ, नेप बारको कुराहरू पनि। तर यहाँ एउटा कपिराइट नाम लेखिदिने, एड्रेस लेखिदिने होइन, कुनै पनि वेबसाइटको हामीले हुन्छ नि तिनीहरू क्या। अब म एउटा वेबसाइट पनि देखाएर हेराएर देखाउँछु ल। जस्तै यस्तो यस्तो कपिराइट इन्फर्मेसन, कपिराइट होइन, कन्टेन्ट इन्फर्मेसन, कपिराइट लिङ्कहरू हुन्छ कि तिनीहरू यस्तो यस्तो हामीले बुझ्न सक्नुभयो होला I hope होइन। अब एकचोटि हामीले कुनै एउटा वेबसाइटको हेरौँ अनि त्यसपछि जाउँला ल कोडिङहरू। ल म यहाँ क्रोममा जान्छु ल। ल दराज, मैले दराजै लेखेँ गरेको ल। अब यहाँ दराजको हेर्नु त यो भनेको जुन छ नि यो लोगो, यो भनेको हेडिङ ट्याग हो कि हेडिङ ट्यागमा यो गरेछ। यो जुन सब यो सब लिङ्कहरू छ नि यो नेप बारमा छ कि, यो सब केमा छ, नेप बारको भित्र छ। यहाँ हेर्नु यो सबै के नेप छ। अनि यो जुन छ नि यो भनेको एउटा के छ भने आर्टिकल्सको ट्यागमा राखे पनि हुन्छ या यतिकै फोटो पनि राखे पनि हुन्छ। यिनीहरू अब के हो भने सबै सेक्सन हो के। यो फर्स्ट सेक्सनमा कति के छ, फ्ल्यास सेलको सेक्सन छ होइन, त्यसपछि क्याटेगोरिजको सेक्सन छ, त्यस्तै त्यस्तै सबै सेक्सन भएको। अनि तलतिर आयो भने यहाँबाट यो जुन छ नि यो इस्युलाई हामीले के भन्छ फुटर भन्न सक्छौँ। यहाँ ए होइन, यहाँबाट यो भनेको के हो, फुटर भयो भने लिङ्कहरू छ, नेमहरू भयो होइन, कुन कुन कन्ट्रीमा छ भने अनि त यहाँ कपिराइट पनि छ, कपिराइट अफ दराज 20, बुझ्नुभयो होला होइन। यति कुरा हामीले बुझेपछि अब जाऊँ एउटा कोड गरेर पनि हेरौँ अनि त्यसपछि सकिन्छ। ल कोड त गरिसक्नु हुन्छ नि होला, तर पनि एउटा गरेर हेरौँ ल। कुन फाइलमा थियो, HTML भन्नाले यसमै थियो जस्तो लाग्यो, यसमै होला कि यसमा थियो, यसमै थियो। ल अब हामीले एउटा के गरौँ, अब यो जति बनाएको थिएन हामीले यो सबलाई हटाइदिने अनि यसपछि एकचोटि सिस्टमेटिकली वेमा बनाऊँ ल। ल मैले यो सबलाई हटाइदिएँ ल। त्यसपछि हाइफन अनि त्यस ट्याब गऱ्यो भने यो बाइलोर प्लेट आउँछ क्या, बाइलोर प्लेट के को HTML को बाइलोर प्लेट आउँछ। अनि त्यसपछि हामीले यसमा के लेख्ने, सिमेट्रिक ल है भयो होइन, के अरे अब ल अब हामीलाई अब यहाँ हामीले सिमेट्रिक ट्याग टाइटल लेखिदिएँ। अब यसको भित्र हामीले बनाऊँ ल। अब जे गरे भने चाहिँ बडीको भित्र ल पहिला हामीले के हुन्छ, हेडर ट्याग हुन्छ, एउटा हेडर ट्याग हुन्छ होइन, हेडर ट्यागको क्लोजिङ र हुन्छ होइन। अब यसको भित्र हामीले एउटा फर्स्टमा H1 is the header tag भयो भन्ने भनिदिने। त्यसपछि अब नेभको लागि बनाउने नेभ ट्याग होइन, अब नेभको ट्यागमा के भन्ने लिङ्कहरू यहाँ राख्ने। ल मैले यहाँ लिङ्कहरू राख्थेँ ल। यो भनेको युएल त पढ्नुभयो होला पहिला नै होइन, किन यो युएल हो। अनि यो भने एङ्कर ट्याग, यसको युएलको भित्र लिस्ट भयो होइन, युएल भनेको अर्डर लिस्ट भयो, अर्डर लिस्ट हुन्छ होइन। अनि यसको भित्र यो भनेको अनअर्डर लिस्ट भयो, यो भनेको लिस्टहरू भयो, लिस्ट आइटमहरू भयो। अनि त्यो भनेको लिङ्क भयो, यो भनेको के हुन्छ लिङ्क हुन्छ। अब लिङ्कहरू राख्यो होइन। अनि त्यसपछि अब के थियो अर्को, हेडिङ भयो, नेभ भयो, अनि त्यसपछि सेक्सन ए होइन आर्टिकल्स, आर्टिकल्स ल यहाँ छ, आर्टिकल्सको भित्र हामीले केही कुरा लेखिदियो ल। अब त्यसपछि सेक्सन बनाएको तपाईँहरूलाई कोड्नु, मैले यहाँ त्यो इनेबल गरेछु कोपाइलट होइन, कोपाइलटको एआई हो यो, त्यही भएर आफूले सजेसन दिन्छ क्या, अनि मलाई गर्नु पर्दैन क्या बढी। अनि त्यसपछि त्यही भएर अटोमेटिक आइरहेछ क्या। ल यहाँ मैले सेक्सनमा यो एउटा कुरा राखिदिएँ ल। अब त्यसपछि अर्को एउटा दुईवटा सेक्सन बनाऊँ ल, दुईवटा सेक्सन, यसमा पनि हामीले केही कुराहरू आयो ल, योहरू राखिदियो ल। अनि त्यसपछि अब के आउँछ, सेक्सन फुटर, फुटरमा हामीले कपिराइट लेख्यो ल। ल यति भएपछि हामीले भयो केही गर्नु पर्ने, मैले के के गरेँ पहिला बुझ्नु त, अब बुझ्न सजिलो हुन्छ नि त। हेडिङमा हेडिङ भयो होइन, हेडिङमा हेडिङ भयो, नेभ बारमा नेभको कुराहरू लिङ्कहरू भयो, आर्टिकल्सहरू। तर यो सबैलाई डिपमा गऱ्यो भएको हामीले के गाह्रो हुन्थ्यो होला, गाह्रो हुन्छ। त्यही भएर यो सबै यो भनेको सिमेट्रिक ट्यागहरू हो कि। हामीले यहाँ एउटा के गरौँ, ठिक छ, सिमेट्रिक ट्याग भन्नु ठिक छ। ल अब यसलाई गो लाइभ गरौँ त। हेर्नु त कस्तो मजाको आयो क्या। यो भनेको सिमेट्रिक ट्याग भनेको एउटा ट्याग भयो, यसको भित्र लिङ्कहरू छ, अनि यो भनेको हाम्रो त्यो भयो होइन। अनि त्यसपछि यो भनेको त्यो ट्यागहरू भयो होइन। ल यति भयो होइन। यति भएपछि हामीले के हुन्छ अब भयो। हस्, अब जाऊँ हामी यसमा होइन। यो भएपछि अब हामीले समरीमा आजको क्लासमा के सिमेट्रिक ट्याग र लेआउटहरूको बारेमा पढ्यो। अनि त्यसपछि यो कुराहरू हामीले आज हेऱ्यौँ अनि होइन। अब नेक्स्ट भिडियोमा हामीले मजाले एउटा मिनी प्रोजेक्ट बनाएर पनि हामीले यसको थ्रुबाट यस्तै सिमेट्रिक ट्याग युजहरू गरेर मिनी प्रोजेक्ट बनाउनेछौँ। धन्यवाद।